Welcome to my vlog. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ हाल साउदी अरेबियाबाट 4.5 वर्षदेखि कफी मेकरमा काम गर्दै आइरहेको छु र मैले चाहिँ विदेश बसेको वास्तवमा रियालिटी भर्सेस एक्सपेक्टेसन, सर्भाइभ र सेक्रिफाइस कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले भ्लगबाट एक्सप्लोर गर्छु खोजेको है त। र विदेश बस्दा मान्छेहरूलाई इन्सपिरेसन होस् भन्ने तरिकाले। र आज साउदी अरेबियाको मौसम चाहिँ एकदम लगभग अरू दिन चाहिँ प्रायः मैले यो वेदरले गर्दाखेरि चस्मा लगाउँथेँ, त्यो भएर अलिकति अब चस्मा लगाएर अलिकति ऊ देखिएको थियो। मलाई पनि आफूलाई पनि अप्ठ्यारो चाहिँ लाग्थ्यो, किनभनेदेखि अब त्यो चस्मा लगाएको हुन्थ्यो, त्यो भएर अलिकति त्यो चाहिँ अब म चाहिँ खास मौसमले गर्दा लगाएको हुन्थ्यो है त। सधैँ घाम लागिरहेको हुन्थ्यो, हावा चलिरहेको हुन्थ्यो एकदम धेरै, त्यो भएर। तर आजको मौसम चाहिँ कस्तो छ भने घाम लागिरहेको छैन, समय चाहिँ त्यही नै हो। अहिले दिउँसोको 3:30 भयो, तर आज के छ फरक चाहिँ के छ भनेदेखि पानी परिरहेको छैन, घाम पनि लागेको छैन, ठ्याक्क धुम्म भइरहेको छ कि। हौ यस्तो हुँदाखेरि अब प्राय घाम पनि लाग्दैन, पानी पनि पर्दैन, तर मौसम चाहिँ तातो हुन्छ यस्तो बेला। तर यो चाहिँ अब दिन भएकोले गर्दा हल्का तातो भएको मौसम, अब भरे राति चाहिँ एकदम जाडो हुन्छ। त्यो भएर मैले चाहिँ यो अब ज्याकेट लगाएर आएको छु, राति जाडो हुने भएकोले गर्दाखेरि। र मेरो चाहिँ अब काम गर्ने ठाउँ र ड्युटी गर्ने ठाउँ चाहिँ 20 मिनटको फरक पर्छ, त्यति चाहिँ म हिँडेर जानुपर्ने हुन्छ। यो मेरो चाहिँ अब यो चाहिँ ड्युटी जाने बाटो हो। आज चाहिँ चस्मा नलाइकन भिडियो बनाउनु पाएँ, खुसी लाग्यो मलाई, किनभनेदेखि अरू बेला चाहिँ मलाई प्रायः मौसमले गर्दाखेरि पाइरहेको थिइनँ भिडियो बनाउनुको लागि चस्मा बिना। तर आज चाहिँ हल्का हावा चाहिँ हल्का छ, तर त्यति धेरै छैन हावा त्यस्तो धेरै। हिजो अस्तितिर चाहिँ हावा एकदम धेरै थियो, आज चाहिँ अलिकति अब जाडो पनि छैन, हल्का गर्मी नै छ। तर यो मैले हुडी चाहिँ किन लगाएको चाहिँ मेरो अब भरे अब राति काम गर्दै मेरो नाइट ड्युटी हो नि त, त्यो भएर काम गर्दै जाँदाखेरि चाहिँ भरे जाडो हुन्छ एकदम धेरै, त्यो भएर मैले चाहिँ हुडी लगाएको हो। यो चाहिँ हाम्रो काम गर्ने युनिफर्म हो। यहाँको विशेष साउदीको भौगोलिक चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि भूबनोट चाहिँ अलिकति अब यो अलिकति क्षेत्रफल ठुलो भएकोले गर्दाखेरि अलिकति अब सबै ठाउँमा एकै खालको हुँदैन, जहाँ जहाँ बस्ने त्यो त्यो ठाउँमा अलिकति फरक चाहिँ हुन्छ। र आज चाहिँ अब यस्तो मौसममा पनि मैले भिडियो बनाउनु पाएँ, खुसी लाग्यो। किनभनेदेखि अब प्रायः मैले चाहिँ अब मसँग त्यस्तो धेरै यी भिडियोमा देखाउनुको लागि चाहिँ हुँदैन, सधैँ नै एउटै खालको हुन्छ, किनभनेदेखि यो मेरो डेली भ्लगिङ हो। त्यो भएर मेरो चाहिँ यो अब हामी विदेश बस्दाखेरि डेली कसरी चाहिँ सर्भाइभ गरिन्छ भन्ने नि हो मेन चाहिँ। किनभनेदेखि अब दैनिक जस्तो हामीले अब खाना खाइन्छ त्यही तरिकाले चाहिँ अब दैनिक भिडियो बनाउँदाखेरि यो बार चाहिँ यस्तो भनेर मैले चाहिँ एकदम हार्डवर्किङ यो तरिकाले गरिरहेको छु है त। ड्युटी जाँदा आउँदा सधैँ अब काम गर्नुपर्ने हुन्छ, हिँडेर जानुपर्ने हुन्छ, हिँडेर आउनुपर्ने हुन्छ, अब कहिले मार्केट जानुपर्ने हुन्छ। मार्केट गएको भिडियो मैले बनाउनु चाहिँ खोजेको, तर हाम्रो प्रायः अब नाइटमा गइन्छ मार्केट, बिहान गइँदैन, अनि त्यो राति त्यति राम्रो क्यामेराले आउँदैन, त्यो भएकोले गर्दाखेरि मैले बेलुका चाहिँ बनाइनँ, किनभनेदेखि त्यसले त्यो राम्रो देखिँदैन पनि, त्यो भएर। अनि अहिले चाहिँ अब दिउँसो मार्केट जाने भएदेखि चाहिँ अलिकति मलाई भिडियो बनाउन सहज हुन्थ्यो, देखिन्थ्यो प्रायः प्रशस्त मात्रामा राम्रोसँगले, तर देख्न यो पाइएन। अहिले चाहिँ ठ्याक्क अब आफ्नै देश जस्तो लाग्छ है त, किनभनेदेखि दुई चार दिन अगाडि पानी परेकोले गर्दाखेरि एकदमै धेरै घाँसहरू पलाइरहेको छ यस्तरी। यो चाहिँ अब घाँस चाहिँ एकदम छिटै सकिहाल्छ। यो चाहिँ कस्तो भनेदेखि अब घाम लाग्नु थालेपछि कन्टिन्यू घाम लाग्छ दिनकै, लगभग हप्ता दिनमा यो घाँसहरू सुकिहाल्छ सबै। भनेको 2 दिनमा त यो अब फेरिहाल्छ, सुकिहाल्छ, तर हप्ता दिनभित्रमा सबै नष्टै भइजान्छ। यति धेरै हरियाली, यहाँको मौसम यस्तो अनुकूल हुन्छ। घाम लाग्दाखेरि यति धेरै छिटो तापक्रम गर्छ र पानी पर्दा एकदम धेरै छिटो चाहिँ यो जाडो हुन्छ, किनभने यहाँको मौसम, यहाँको भूमण्डल एक तरिकाले बनिएको छ।
त्यो भएकोले गर्दाखेरि हो। मैले चाहिँ अब दिनमा यो बाटो दुईचोटि हिँड्नुपर्ने हुन्छ। एकचोटि काममा आउँदाखेरि हिँड्नुपर्ने हुन्छ, एकचोटि कामबाट फर्किँदाखेरि हाल्नुपर्ने हुन्छ। काममा यसरी चाहिँ गर्नुपर्ने हुन्छ है त। म चाहिँ अब हल्का स्लो गर्छु यताबाट यो गाडी जाओस् भनेर। विदेश बसाइ चाहिँ म चाहिँ अब कफी मेकरमा काम गर्नु आएको हो नेपालबाट आउँदाखेरि नै, सामान्य सिकेर। र अहिले चाहिँ आएर यहाँ आएर हल्का यसको बारेमा ज्ञानहरू भयो। त्यो भएर चाहिँ मैले चाहिँ अब आफ्नै कारणले विदेशबाट नेपाल जाने पनि सकिएन। त्यो भएर चाहिँ मैले चाहिँ अब लगभग 4.5 वर्षको विदेश बसाइ लगातार र बस्दाखेरि हामीले त्यति धेरै समस्याहरू, धेरै हाम्रो यो अब विदेशमा एक्लै सेक्रिफाइस गर्दाखेरि 4.5 वर्ष धेरै गाह्रो नै हुन्छ। सधैँ आफैले पकाएर खाने हो, सधैँ काम गर्नुपर्ने हुन्छ, परिवार साथीभाइसँग भेटघाट हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश बस्दाखेरि पनि त्यो पनि सम्भव पनि छ है त, गर्न सकिन्छ भन्ने चाहिँ मेरो इन्सपिरेसन हो है त। र यहाँको मौसम चाहिँ कहिले अब एकदम पानी परेको हुन्छ, कहिले एकदम धेरै घाम लागिरहेको हुन्छ। यही बाटो हिँड्दाखेरि म यति धेरै घाम लागेको हुन्छ कि नर्मली आँखाले हेर्नै सकिँदैन। कहिले पानी परिरहेको हुन्छ। आज चाहिँ मौसम एकदम अनुकूल भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो बनाउने मौका चाहिँ पाएँ। र अहिलेको यहाँको यो मौसम यस्तो प्राय कमै मात्रै हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम धेरै चराचुरुङ्गीहरू पनि आइरहेको छ। यति धेरै यो हरियाली घाँसभरि चराचुरुङ्गी मात्रै छ। किनभनेदेखि यस्तो मौसम एकदम कमै मात्रै हुन्छ यतातिर, त्यो भएकोले गर्दाखेरि विशेष मैले चाहिँ अब विदेश बस्दाखेरि सबैको अब वातावरण, सबैको अब त्यो बसाइको समय एकै खालको हुँदैन, फरक फरक हुन्छ। त्यो भएकोले गर्दाखेरि लगभग हुने धेरै जसो चाहिँ अब मेरै जस्तो हुने हो, काममा जाने, कामबाट फर्किने, काम गर्ने भन्ने। र अब यहाँको अवस्थाहरू चाहिँ एकै खालको नै भोग्नुपर्छ हामीले। लगभग कमाइको हो, कामको होस्, अलिकति एक एक खालको नै हुन्छ सबैको। र मैले चाहिँ धेरै बस्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै समस्याहरू पर्छ। तर त्यो समस्याहरू भनेको अब सर्टेन टाइमको लागि हुन्छ, सधैँभरिको लागि हुँदैन भन्ने तरिकाले चाहिँ मैले यो भिडियो बनाइरहेको छु है त। यो चाहिँ वास्तवमा चाहिँ अब सबैको लागि काम चाहिँ दिँदैन यो मेरो भिडियोले, कसैलाई दिन्छ कसैलाई दिँदैन। त्यो भएकोले गर्दाखेरि जो जतिले काम दिन्छ, जो जति यही समयमा यही तरिकाको समस्याहरूबाट चाहिँ ग्रसित भएको छ भने उहाँहरूको लागि एकदम धेरै इन्सपिरेसन हुन्छ है त यो मेरो भिडियोले चाहिँ। अब ठाउँ चाहिँ म चाहिँ अब पहिला पहिला चाहिँ अब सुरु सुरुमा चाहिँ पल्लो बाटो हिँड्थेँ, अलिक मलाई राम्रो लाग्थ्यो। आजभोलि चाहिँ अलिकति अब पुरानो भइयो, अनि यो अलिकति सर्टकट बाटो जति भने पनि छिटो छिटो खालको बाटो चाहिँ खोज्दै खोज्दै हिँडेर यो बाटोमा आइपुगेँ म चाहिँ। त्यो भएकोले गर्दाखेरि यो मौसम चाहिँ एकदम धेरै राम्रो छ आज मलाई सबभन्दा लागेको छ। हुनु चाहिँ अब दिउँसोको समय हो, साँझको समय, तर भएको चाहिँ के छ भनेदेखि बिहान जस्तो देखिएको छ कि, पुरै नि पुरै अँध्यारो भइरहेको छ।
हल्का म यतातिर पनि देखाउँछु त मौसम चाहिँ, यता ठाउँ चाहिँ यस्तो हुन्छ है त। अब सुरु सुरुमा मात्रै अलिकति गाह्रो लाग्ने भनेको बिस्तारै बानी हुँदै गएपछि खासै नर्मलै लाग्छ। अनि यहाँको वास्तविक भूगोल चाहिँ यो खालको बनिएको हुन्छ है त। मैले चाहिँ अब अलिकति सिटी एरियातिर नभएकोले गर्दाखेरि हल्का भिडियोहरू बनाउनु चाहिँ त्यति राम्रो राम्रो भूगोलको बारेमा भिडियो बनाउनु चाहिँ पाएको छैन। त्यो पनि अब समय आउला, प्रयास चाहिँ गरिरहेको छु आउट जानको लागि छुट्टीको दिनमा। यहाँदेखि मेरो अब छुट्टीको दिन अर्को साथीको छुट्टी नहुँदो रहेछ, त्यो भएर उसँग गाडी थियो, छुट्टी मिलाउने प्रयास पनि गरिरहेको छु। यो चाहिँ अब मेरो भिडियो चाहिँ लगभग अब 10देखि 15 मिनटको हुन आउँछ, त्यो भएकोले गर्दा अब चाहिँ लगभग बन्द गर्ने बेला भयो मेरो भिडियो। र अब चाहिँ मैले भिडियो चाहिँ बन्द गर्नुपर्छ है त, किनभने अब समय एकदम धेरै गइसकेको छ।